हेलो गाइस, नमस्ते। म फेरि पनि उपस्थित भइसकेको छु हाम्रो आरिना स्पोर्ट्स भोलिको विशेष ईदको प्रोग्रामको लागि। र तपाईँहरूलाई म यहाँ सुरुदेखि देखाउन चाहन्छु। ल गाइस, यहाँ चाहिँ साथीहरूले यसो welcome स्वागतको मेसो मेलो बनाउँदै हुनुहुन्छ, गर्दै हुनुहुन्छ साथीहरूले भोलिको प्रोग्रामको लागि। यो चाहिँ हाम्रो मुख्य मेन द्वार हुने भयो। सो यहीँदेखि चाहिँ हामी चाहिँ एन्ट्री हुनेछौँ। यो भित्रको चाहिँ देख्दै हुनुहुन्छ होला, यो भित्रको चाहिँ हाम्रो स्पोर्ट्स ग्राउन्ड हो। यो चाहिँ स्वागत welcome नेपालीमा लेखिएको छ, अङ्ग्रेजीमा लेखिएको छ। नेपाली साङ्गीतिक साझा भोलि 16 जुन 2024। ल गाइस, अहिले चाहिँ म यहाँभित्र गइरहेको छु। यो चाहिँ फुटबल ग्राउन्ड हो, यिनीहरू सबै फुटबल ग्राउन्ड हो। उताको चाहिँ एउटा क्रिकेटको थियो, क्रिकेट स्टेडियम, तर त्यसमा चाहिँ नभएर हामी यसमा चाहिँ खेल्न गइरहेको छौँ। यो चाहिँ हाम्रो स्टेजको लागि बन्दै छन्। सो आज हामीले सबै प्रिपरेसन गर्नुपर्नेछ। र यो चाहिँ हाम्रो प्रोजेक्टरको लागि, सायद प्रोजेक्टको भोलि लाइभ भिडियो चल्छ। सो प्रोजेक्टरको लागि चाहिँ हाम्रो यो हुन्छ सायद। र साथीहरू यहाँनिर पुरै काम गर्दै हुनुहुन्छ। सलाम वालेकुम। अच्छा। ल ल गाइस, यहाँ चाहिँ साथीहरूले सबै तयारीमा हुनुहुन्छ। नमस्कार, ठिकठाक? ल सबैजनालाई नमस्कार है। भोलिको प्रोग्रामको लागि पनि सानो भिडियो बनाउँदैछु। नमस्कार, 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 नमस्कार। नमस्कार। फेरि पनि हाम्रो सानो भोलिको लागि म एउटा क्लिप पनि बनाउँदैछु। र अहिले चाहिँ हामी एकदमै यहाँ भोलिको तयारीमा छौँ गाइस, देख्न सक्नुहुनेछ। पूर्णजीहरू एकदमै लागि परिराख्नु भएको छ। अब म पनि यहाँनिर लागि पर्छु। सो गाइस, तपाईँहरूलाई अपडेट गर्दै गर्नेछु है त गाइस। यो चाहिँ हाम्रो ठ्याक्कै स्टेज बन्नेछ यहाँनिर, ओपन ग्राउन्ड हो, आउटडोर हो यहाँ हाम्रो स्टेज। यहाँ प्रोजेक्टर बन्नेछ र यहाँनिर नेपाली झन्डाको उयोहरू बन्नेछ, ब्यानरहरू यो माथि राखिनेछ गाइस। यस गाइस, देख्नुभयो होला। भोलिको लागि यो चाहिँ हाम्रो ठुलो पछाडिको ब्यानर हाम्रो बोर्ड बन्नेछ। यो चाहिँ के लेखिरहेको छ भन्दाखेरि Eastern Province Nepali Community Presents Nepali Sajha साङ्गीतिक 16 June 2024, Al Falah Sports Arena, Al Jubail. ल गाइस, सम्पूर्ण आउनु होला। तपाईँहरू सम्पूर्णलाई फेरि पनि हार्दिक निमन्त्रण गर्दछु है त गाइस।
चाहिन्छ रुक्न है।
ल है गाइस, हाम्रो चाहिँ अहिले डेकोरेसन यस्तो भइरहेको छ। सेतो पर्दामा हरियो रुखपात झुन्डाइसक्यो, रुखपात फलिरहेछ, देख्न सक्नुहुनेछ कस्तो राम्रो बब्बाल देखिरहेछ एकदमै। यो सब देखेर मन एकदमै गदगद भइरहेछ, खुसी लागिरहेको छ गाइस। यहाँ साथीहरूले चाहिँ एकदमै मेहनतसँगले गर्दै हुनुहुन्छ, टाङ्दै हुनुहुन्छ। ल गाइस, यहाँ चाहिँ अब हामीले चेयरहरू पनि अलिकति मात्रामा लगाइसकेका छौँ र स्टेजको लागि पनि हामीले डेकोरेसन अलमोस्ट कम्प्लिट हुन लागेको छ। अब बाँकी निकै नै कामहरू हाम्रो पेन्डिङमा रहेको अवस्था हामी बिस्तारै गर्दैछौँ गाइस, हेर्न सक्नुहुनेछ। र अहिले चाहिँ हामीले एकदमै डेकोरेसन गरिरहेको अवस्थामा छौँ है त गाइस। निरन्तर हामीले चाहिँ एकदमै लागि परिरहेका छौँ। Again, try again. Wow, little little अलिकतिले अलिकतिले बच्यो। ल ल, दामी दामी दामी। ए भएन नि, तपाईँले त्यो झ्याली गर्नु पाइँदैन नि यार। ल वा, दामी दामी दामी। ओहो मजा भयो। बन्द गरिदिउँ, बन्द गरिदिउँ भिडियो। स्टेजको लागि रेडी तयारी हुँदैछ गाइस। ए यो त पुगेन त पुरै।
ठाडोले पुग्छ?
ठाडो नि स्क्वायर सेप छ, कता पुग्छ र? स्क्वायर छ, सेम छ, पुगेन नि यो।
यसो गरौँ न, यसलाई यहीँसम्म पुर्याउँ, पछाडि अर्को हाल्नु नि।
होइन होइन होइन, यस्तो यस्तो टुक्रा नगरौँ, यो ठुलोलाई चाहिँ बरु मिडिलमा हालौँ।
हँ?
यो पुरा वार पार मिडिलमा हालौँ कि मेन फोकस भनेको यसलाई फोकस हुन्छ नि त मान्छेको, कोर्नरको त फोकस हुँदैन नि त।
यसलाई के छेउमा हालेर यो बिचमा यो लामोलाई हालौँ त सर, राम्रो देखिन्छ कि? हँ?
होइन, नजोडौँ कि छेउमा हालौँ, यो वार पार छ नि त।
यसलाई छेउमा हालेर यो बिचमा यसलाई हालौँ क्या? किनभने फोकस हुने यही हो नि त।
बिचमा हो।
हँ?
यसलाई चाहिँ यता तानौँ,
एकछिन।
तलदेखि त्यसलाई स्प्लिट गरिदिउँ। ल है, तानौँ है, तानौँ। ल बब्बाल देखियो, बब्बाल अहिले चाहिँ गजब।
ल अलिकति तान्नु त, अलि अगाडि तान्नु, यो फ्ल्यास चाहिँ यो गर्नु।
ल लेभल दामी।
त्यो अलिकति तान्नु त, त्यो अलिकति। ल
होइन, यति कर्नरमा ल्याउने केही छैन।
ल, अर्को पनि लिएर आउनु पऱ्यो त्यसो भए त होइन?
ल अर्को, अर्को, ए अर्को त्यहाँ छ।
त्यो अर्को पछाडि गएन त्यो
भोलि यस्तो गरेर हान्नुपर्छ होला काटी, होइन?
फ्ल्यास देखिने भयो यार।
यस्तो गरेर भोलि काटिहाल्दा हुन्छ।
काटी
अब यो र यसलाई पछाडि
यहाँ पुगेन नि, यो फरक परेन।
के त अर्को पनि ल्याउनु पर्ने, ल्याउनु एउटा। ल
ल्याउँ ल्याउँ। ल
हजुरको जिम्मेवारी स्टेज यो बेहुली सजाउने काम चाहिँ तपाईँको है।
अच्छा, मैचाङ गजब भयो भने जस्तो भयो त अरुण सर।
दामी, एकदम दामी भयो स्टेज त।
दामी भयो, दामी।
लाइटिङ मिलेपछि दामी।
लाइटिङ हालेपछि दामी भयो। ल ल गाइस, अहिले चाहिँ हाम्रो यति मजाको डेकोरेसन भइरहेको छ स्टेजको लागि खास गरी। अब हाम्रो यहाँ साउन्ड सिस्टमहरू पनि अब फिक्स कनेक्सन हुँदैछ, एकदमै रमाइलो भइरहेको छ। सो तपाईँहरू उपस्थिति हुनुमा ढिलो नगरिदिनु होला है त गाइस।